उनले गरेका काम, उनको बोल्ने शैली, उनले लेख्ने स्ट्याटस केही राजनैतिक दलहरूलाई मन नपरे पनि आम नेपाली जनताहरूको नजरमा भने साम्पाङ दिन प्रतिदिन हिरो बन्दै गए। फलस्वरूप हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको उदय भयो। राणाहरूको पालामा एमाजोन जस्तै देखिने घनाघोर जंगल फडानी गरेर बहुमूल्य काठहरू भारतको इस्ट इन्डिया कम्पनीलाई बेच्ने निर्णय गर्यो। त्यही काठ चिर्न आएका मिस्त्रीहरूले चिर्न सजिलोको लागि काठहरू चाचेर धराप बनाए। त्यही धराप नामबाट जन्मिन्छ नेपालको पूर्वी भागमा रहेको सुन्दर आधुनिक सहर धरान। कुनै बेला लाहुरेहरूको सहर भनेर चिनिने धरान पछिल्लो केही वर्ष यता भने श्रमपिता अर्थात् हर्क साम्पाङको नामले चौतर्फी चर्चा बटुल्दै आएको छ। कुनै बेला हाते माइक बोकेर व्याप्त खानेपानीको समस्या, बढ्दो भ्रष्टाचार, दिनदहाडै कालोबजारी, राजनीतिक दलहरूको मनोमानी जस्ता हजारौं आम जनताहरूका मुद्दा बोकेर एक्लै सडकमा आन्दोलन गर्दै हिँड्ने साम्पाङ 2079को स्थानीय चुनावमा स्वतन्त्रबाट लौरो चिन्ह लिएर नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राई र एमालेकी उम्मेद्वार मन्जु भण्डारीलाई भारी मतको अन्तरले पराजित गर्दै धरानका मेयर बने। मेयर बन्नासाथ श्रम संस्कृतिको क्रान्ति सुरु गरे। श्रमदानबाटै धरानमा विभिन्न ठाउँबाट पानी ल्याए। बिग्रिएका बाटो, पुल, खोला नाला सम्पूर्ण श्रमदानबाट नै सुधार गर्दै गए। भ्रष्टाचारलाई 0%मा झारे भन्दा पनि हुन्छ। श्रमदानमा जोडिन विभिन्न सामाजिक सञ्जाल मार्फत सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्दै गए। उनले गरेका काम, उनको बोल्ने शैली, उनले लेख्ने स्ट्याटस केही राजनैतिक दलहरूलाई मन नपरे पनि आम नेपाली जनताहरूको नजरमा भने साम्पाङ दिन प्रतिदिन हिरो बन्दै गए। फलस्वरूप हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको उदय भयो। आज उनै हर्क साम्पाङले श्रमदानबाट निर्माण गरेको श्रम संस्कृति पार्कको सेरोफेरोमा रहेर ब्लगिङ गर्दैछु। आउनुहोस्, भिडियो सुरु गरौँ। नमस्कार साथीहरू, म हुँ ललित। यति बेला भने म धरानमा छु। मेरो पछाडि लेखिएको छ ठुला अक्षरमा हर्कबाट। यति बेला चाहिँ बिहानको जम्मा 6:30 बजेको छ। त्यो भएको कारणले गर्दाखेरि यो पार्कको गेट चाहिँ खुलिरहेको रहेनछ। मलाई चाहिँ एकजना साथीले चाहिँ यहाँबाट भित्र जान मिल्छ भनेर म चाहिँ चोरीमा भित्र आएको छु। हर्क सर सरी है त, टिकट नकाटी आएको छु। अहिले जाँदाखेरि गेट खुल्या रहेछ भने चाहिँ म टिकट काट्छु है। ठ्याक्कै मेरो अगाडि चाहिँ विभिन्न कालखण्डमा हाम्रा पुर्खाहरूले गर्नुभएको मेहनत, हाम्रो पुर्खाहरूले पाउनुभएको दुःख झल्किने मूर्तिहरू बनाउनु भएको रहेछ। यो हिँड्ने बाटोहरूको छेउमा चाहिँ विभिन्न मूर्तिहरू भएका कुर्सीहरू चाहिँ विभिन्न व्यक्तिहरूले बनाउनु भएको रहेछ। उहाँहरूको नाम ठेगाना लेखिएको छ। एकदमै धेरै सङ्ख्यामा रहेछ, 400-500 को हाराहारीमा छ होला सायद। अब भने म लागे श्रम चौतारीतिर। यहाँ चाहिँ ठुला अक्षरमा श्रम चौतारी लेख्नु भएको रहेछ। माथि चाहिँ नेपालको ठुलो झन्डा छ र यतापट्टि भने रोजन कला ठुला अक्षरमा लेख्नु भएको रहेछ। यो चाहिँ साम्पाङजीको मूर्ति, यो पारिपट्टि चाहिँ गोर्खा चौतारी। अब भने म लागे गोर्खा चौतारीतर्फ। गेटको छेउमै चाहिँ एकजना लाउरेको मूर्ति रहेछ। गेटको वरिपरि चाहिँ दुई दुईवटा टायर भएको, यो सायद हतियार होला। मलाई हतियारको बारे त्यति जानकारी छैन, त्यसैले मैले यसको बारेमा केही पनि भन्न सकेन। यहाँ भित्र चाहिँ एउटा पिलर रहेछ। पिलरको माथि चाहिँ क्रस चिन्ह भएको पहेँला खुकुरी रहेछ, सायद लाउरेहरूको प्रतीक पनि हो यो। यहाँ वरिपरि चाहिँ बस्नलाई कुर्सीहरू बनाइएको रहेछ। यो तल शिलामा लेखिएका नामहरू चाहिँ सायद यो निर्माण गर्ने व्यक्तिहरूको नाम होला सायद। अब भने म लागे आरा धरानेतर्फ, तर आरा धरानेसम्म पुग्नलाई यहाँबाट पारी पुगेर फेरि ब्याक आउनु पर्दो रहेछ। यो आरा हेर्नलाई चाहिँ पारीबाट आएर यहाँबाट चाहिँ तल झरेर जानु पर्दो रहेछ। यो छेउमै चाहिँ पिउनलाई पानी पनि रहेछ। यहाँ चाहिँ दुईजना मान्छे, एकजना मुनि र एकजना माथि भएर आराले काठ चिर्दै गरेको मूर्ति बनाइएको रहेछ। यो मूर्ति चाहिँ फेरि चान्चुन मूर्ति होइन है। यही काठ चिर्न आएका मिस्त्रीहरूले आफूलाई काठ चिर्न सजिलोको लागि काठहरूको चाङ बनाएर धराप बनाएका थिए। त्यही धरापबाट यो ठाउँको नाम धरान रहन गएको हो भन्ने भनाइ पनि छ। सायद म गलत छैन भने यो पानी चाहिँ कोका खोलाबाट ल्याएको हुनुपर्छ। अहिले म घुमिरहेको पार्क चाहिँ यो वाल्लो पार्क हो। यो पार्क चाहिँ म लगभग लगभग घुमिसकेँ। अब चाहिँ म यो पाल्लो पार्क जाँदैछु र म फर्किँदै गर्दा अहिले चाहिँ यहाँ टिकट काउन्टर पनि खुलिसकेको रहेछ। अब टिकट काट्ने कार्यक्रम गर्नु पर्यो र पाल्लो पार्क जानु पर्यो है त। यो श्रम संस्कृति पार्कमा चाहिँ टिकट ल्याउँदा चाहिँ यो आइसी पैसा चाहिँ बिहान नै गरेर रहेछ। अघि चाहिँ बिहानै भएर गेट खुलिरहेको थिएन, त्यो भएको कारणले पारी चाहिँ म बिना टिकटै छिरेको थिएँ। तर आउँदा चाहिँ गेट खुलेको थियो र मैले पारी पनि टिकट ल्याइसकेँ। यो चाहिँ एसडिएस रक गार्डन रहेछ होइन। म चाहिँ भित्र जाँदैछु। ल साथीहरू, अहिले चाहिँ म रक गार्डनमा छु। मेरो विचारमा चाहिँ पहिले श्रम संस्कृति पार्क चाहिँ यही रक गार्डन मात्रै थियो कि जस्तो लाग्छ। अघि म घुमिरहेथेँ पाल्लोपट्टि, त्यो चाहिँ पछाडि भएको हो कि जस्तो लाग्छ। किनभने पहिले हेर्ने भिडियोहरूमा चाहिँ म अघि घुमिरहेको थिएँ पाल्लोपट्टि, त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ देखिरहेको थिएन या त मैले नदेख्या हो होइन। म कन्फ्युज पनि हुन सक्छु सायद। हुन त एकदमै राम्रो बनाउनु भएको रहेछ। एउटा खोलालाई मर्मत सम्भार गरेर होइन, यहाँदेखि पाल्लोपट्टि जाने पुल बनाउनु भएको रहेछ। यता माथि बच्चाहरू खेल्ने बनाउनु भएको रहेछ, एकदमै राम्रो बनाउनु भएको रहेछ। धरान त्यसै पनि अत्यन्तै सुन्दर सहर हो, पहिलादेखि नै एकदमै चर्चामा आउने सहर हो। धरानका मेयर हर्क साम्पाङ भइसकेपछि त झन् अब धरानको वाहवाही देशैभरि चलिरहेको छ। देशमा मात्रै नभएर हाम्रा छिमेकी देशहरूमा पनि उत्तिकै चर्चामा छ धरान भन्ने सहर चाहिँ। एकदमै राम्रो लाग्यो। दुई ठाउँ टिकट ल्याउनु पर्दो रहेछ यो श्रम संस्कृति पार्कमा आएपछि चाहिँ। एकदमै राम्रो छ, एकदमै राम्रो बनाउनु भएको छ।
धेरैजना व्यक्तिहरूको इन्टरभ्यूमा सुनिरहेको थिएँ हर्कले त धरानमा बगरका ढुङ्गाहरूमा पैसा फलाइरहेछ भन्ने, साँच्चीकै फलाइरहनु भएको रहेछ। म यहाँ आएर प्रत्यक्ष देख्ने अवसर पाएँ, अत्यन्तै राम्रो लाग्यो। सकेसम्म सबैजनाले एकपटक धरान भिजिट गर्नुहोला भन्दै यो भिडियोबाट भने छुट्टिने अनुमति चाहन्छु। हवस् त नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा।